संविधान विरुद्ध विघटन भएको संसदको पुनर्स्थापनाको लागि उपस्थित सम्पूर्ण जनसमुदायहरूमा नेकपा एमाले जिल्ला कमिटी तपाईहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छ। यस कार्यक्रममा प्रमुख अतिथि नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष रामबहादुर थापा बादल, केन्द्रीय कमिटीका पोलिट ब्युरो सदस्य कौड देवी ज्ञावली, त्यसैगरी केन्द्रीय कमिटीका सदस्य कौडहरू, सल्लाहकार परिषदका सदस्य कौडहरू, प्रदेश कमिटीका सदस्य कौडहरू, निवर्तमान मन्त्रीज्यूहरू, पार्टीका जिल्ला कमिटीका पदाधिकारीज्यूहरू, प्रदेश कमिटीका सल्लाहकार कमिटीहरू र प्रदेश कमिटीका विभिन्न विभागका आदरणीय नेताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका आदरणीय नेता कमिटीहरू, पार्टीका तल्ला कमिटीका सबै नेता कमिटीहरू, जिल्ला कमिटीका सबै नेता कमिटीहरू र जनवरी संगठनका केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटीका सदस्य, जिल्ला कमिटीका अध्यक्ष र सबै पदाधिकारीहरू, वार्ड कमिटीका अध्यक्ष लगायत सबै जिम्मेवार कमिटीहरूमा र यो सभामा उपस्थित सम्पूर्ण आदरणीय कमिटीहरूमा पार्टी जिल्ला कमिटीको तर्फबाट, मेरो तर्फबाट हार्दिक अभिवादन। कमिटीहरू, हामी यतिखेर अत्यन्तै गम्भीर अवस्थामा छौँ। यो देश अत्यन्तै गम्भीर दिशातिर लान खोजिँदैछ। यो अँध्यारो सुरुङभित्र यो देशलाई प्रवेश गराउन खोजिँदैछ। नेकपा एमालेलाई अनेक ढङ्गले कमजोर बनाउने, यसको आन्दोलनलाई कमजोर पार्ने र यसको राष्ट्रियता र स्वाधीनताको आन्दोलन र यसको विकास र समृद्धिको आन्दोलनलाई जुदा जुदा पारेर यो देशलाई अत्यन्तै अस्थिर र अराजक देशको रूपमा रूपान्तरण गर्ने जुन देशी विदेशी प्रतिक्रियावादीहरूको जुन षड्यन्त्र जारी छ, त्यो षड्यन्त्रका विरुद्ध आज देशैभरि 77 जिल्लामा यसै गरी जनसागर उर्लिएको छ। म ती सबै नेकपा एमालेलाई समर्थन गर्ने शुभचिन्तक आदरणीय जनसमुदायलाई, देशैभरका जनसमुदाय हार्दिक सलाम भन्न चाहन्छु। कमरेडहरू, वास्तवमा यो देश नेकपा एमाले मात्रै अगाडि बढाउन सक्छ। यो हामीले भनेको होइन, यो घटनाक्रमले भनेको। जसरी अहिले नेकपा एमालेलाई निस्तेज पार्नको लागि, यसको मुद्दा र आन्दोलनलाई निस्तेज पार्नको लागि, यसले लिएको राष्ट्रियताको मुद्दालाई समाप्त गर्नको लागि र स्वाधीनताको मुद्दालाई समाप्त गर्नको लागि र एउटा समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई समाप्त गर्नको लागि जुन खालको प्रपञ्च यो 23 र 24 गते रचियो, यो वास्तवमा नेकपा एमालेलाई समाप्त गर्नको लागि यो देशलाई एमुसमा पार्ने जुन खालको प्रयत्न राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिक्रियावादीहरूले गरे, यसमा नेकपा एमालेको तर्फबाट र आम जनताको तर्फबाट म त्यो घटनाको आयोजना गर्ने आयोजकहरू, ती प्रतिक्रियावादीका दलालहरूलाई म खेत पटाउन गर्न चाहन्छु र यो राष्ट्रको राष्ट्रविरोधी र देशद्रोहीको रूपमा चाहिँ घोषणा गर्न चाहन्छु। वास्तवमा तपाईँहरूलाई थाहा छ, त्यो 23 र 24 गतेको घटना त्यो कुनै नेकपा एमाले कमजोरी गरेको घटना थिएन। हामीले सामाजिक सञ्जाल बन्द गर्ने कुरा त्यो बन्द गरेका होइनौँ, दर्ता गर्नको लागि हामीले त्यसलाई अनुरोध गरेका हौँ। तर त्यसका नाममा धेरै अघिदेखि रचिएको षड्यन्त्र र बनाइएको योजना अन्तर्गत 23 गतेको जुन जनहत्या गरियो, त्यो जनहत्या सरकारले गरेको नभई त्यही आयोजकहरूले गरेको हो र त्यो कुरा चाहिँ विभिन्न घटनाक्रमले पुष्टि गर्नुभएको छ। त्यसको व्याख्या म अहिले गर्न भ्याउँदिनँ, समयको क्रममा त्यसको व्याख्या गरौँला। तर त्यो 23 गते विभिन्न बन्दुक लिएका, तपाईँ टिओबीको नाममा होस्, चाहे इन्डियाबाट ल्याइएका सुटरहरू होस्, चाहे सार्क सुटर होस्, तिनीहरूले त्यो घटना घटाएको कुरा हामीले धेरै माध्यमहरूबाट सुनिसकेका छौँ। त्यसै गरी त्यसलाई न्यु बनाएर 24 गते देशव्यापी रूपमा जुन चाहिँ विभिन्न सरकारी कार्यालयहरू जलाइयो, काठमाडौँमा सिंहदरबार जलाइयो, त्यसभित्र रहेका राष्ट्रका हजारौं प्रमाणहरू जलाइयो, सर्वोच्च अदालतमा मुद्दाहरू जलाइयो, संसद भवनहरू जलाइयो, राष्ट्रपति कार्यालय जलाइयो र बालुवाटार प्रधानमन्त्री निवास कार्यालय जलाइयो। त्यो इँटाको थुप्रो र सिमेन्टको घर मात्रै थिएन, त्यो नेपाली जनताको आस्थाको धरोहर थियो, नेपाली जनताको प्राण थियो। नेपाली जनताको प्राणमाथि आगो लगाएर, आस्थाको धरोहरमाथि आगो लगाएर ती प्रतिक्रियावादीहरूले यो नेपालको राष्ट्रियता र सार्वभौमसत्ता समाप्त गर्ने जुन कोसिस गरे, वास्तवमा यो सदियौंसम्म यो देशको इतिहासमा कालो अक्षरले लेखिनेछ। त्यसको आयोजकहरूलाई हामी भन्न चाहन्छौँ, हामीले भनेका होइनौँ, त्यसको आयोजक हामी हौँ भनेर केही प्रतिक्रियावादी दलालहरूले, विदेशीका मसियाहरूले सार्वजनिक रूपमा घोषणा गरे। तपाईँहरूलाई त्यो थाहा छ। म दुःखका साथ भन्छु, नेकपा एमाले तत्कालीन माओवादीका अध्यक्ष प्रचण्ड र अहिले नेपाली कम्युनिस्ट पार्टी, जुन भारतीय कम्युनिस्ट पार्टी जस्तै नेपाली कम्युनिस्ट पार्टी भनेर उहाँले भारतीय कम्युनिस्ट पार्टीको दर्जामा आफूलाई राखेर अथवा भारत हो भन्ने गन्ध दिएर उहाँले जुन खोलिरहनु भएको छ, उहाँले भन्नुभयो सिधै त्यो आन्दोलन हाम्रो थियो, जेनजीहरूको थियो, जेनजी भनेकै हामी हो। र वाइसिएलले तत्काल पत्रकार सम्मेलन गरेर 10,000 कार्यकर्ता त्यो 23 र 24 गतेको आन्दोलनमा काठमाडौँमा हाम्रा कार्यकर्ता थिए भनेर उनले सार्वजनिक रूपमा स्वीकार गरेको छ। हामीले भन्न पर्दैन। त्यो क्षति र त्यो विग्रहको एउटा नायक प्रचण्डको टिम हो भन्ने कुरा सार्वजनिक रूपमा उहाँहरूले घोषणा गर्नुभएको छ। त्यसै गरी रवि लामिछाने, यो रवि लामिछानेको क्षेत्र हो, यो क्षेत्रबाट चाहिँ रवि लामिछानेलाई मत दिनुभयो। आज यो देशको इतिहास जलाउने, यो देशलाई खरानी पार्ने, यो देशको भौतिक संरचना देशैभरि जलाउने र नागरिकको घर जलाउने कामको नेतृत्व त्यो रवि लामिछानेको पार्टीले गर्यो। हामीलाई थाहा छ, पूर्वी चितवनमा हामीहरूको घर जलाउने र सबै व्यक्तिहरू रवि लामिछानेका कार्यकर्ताहरू हुन्। उनीहरूले त्यो भिडियोमा उनीहरूले बोल्दै घर जलाउँदै बोल्दै गरेर गरेका भिडियोहरू हामीसँग सुरक्षित छ। देशव्यापी रूपमा गणेश कार्कीले काठमाडौँमा संसद जलाउँदै गर्दा र तोसिमा कार्की लगायत गणेश कार्की हामी सकुशल छौँ, संसद भवन जलाइसकियो, अब सिंहदरबारतिर आउँदैछौँ, साथीहरू सिंहदरबार आउनुहोस् भनेर लेखिएको सार्वजनिक मिडियामा त्यो लेखिएका चिजहरू पनि हामीसँग सुरक्षित छन्। र नेपाली झन्डा ओढेर प्रतिक्रियावादी दलालहरूले नेपाललाई खरानी बनाउने, नेपाललाई समाप्त गर्ने जुन अभियानको नेतृत्व गरे, त्यो रवि लामिछानेको पार्टीले यो देशको नेतृत्व गर्छ र यो देश परिवर्तन हुन्छ भनेर आशामा बस्नुभएका आदरणीय जनसमुदायहरूलाई बेलैमा सम्झिनुहोस्, बेलैमा सुध्रिनुहोस्। तपाईँहरूले जसलाई पालिरहनु भएको छ, जसलाई जनताको नायकी बनाउन खोज्दै हुनुहुन्छ, ती जनताका बैरी र यो राष्ट्रका धमिराहरू हुन् भन्ने कुरा प्रमाणित भएको छ। अब लुसिफरको बारेमा, बालेनको बारेमा मैले यहाँ धेरै कुरा बोल्न पर्दैन। बालेन यो घटनाक्रमको प्रमुख आयोजक हो भन्ने कुरा हामीले भनिरहनु पर्दैन, म त्यसको व्याख्या गर्दिनँ। बालेनले बनाएको सरकार अहिले यहाँ सञ्चालित छ। यो सरकार वास्तवमा शान्ति सुरक्षा गर्नको निमित्त देशको निम्ति बनेको हो कि विदेशी प्रतिक्रियावादीहरूको काम गर्नको लागि बनेको, त्यो पनि टुङ्गो भएको छैन। अहिले सबै विदेशीका कामहरू गरिरहेको स्थितिमा यो देशमा शान्ति सुरक्षा छैन। गृह प्रशासन एकातिर छ, गृहमन्त्री विदेशीको इसारामा काम गरिरहनु भएको छ। देशको सुरक्षा, नागरिकको सुरक्षा, सम्पत्तिको सुरक्षा र जनताले आफ्नो आधारभूत रूपमा काम गर्न पाउने जुन चाहिँ व्यवस्था उनीहरूलाई चाहिएको छ, देशले शान्ति सुरक्षा गरिदियोस् भन्ने जनताको चाहना छ, त्यो चाहनामा गृहमन्त्री छैनन्। त्यस कारणले गर्दाखेरि जनताको सुरक्षाको दायित्व, शान्ति सुरक्षाको जिम्मा र जनता र यो देशलाई अगाडि बढाउनको लागि त्यो शान्ति सुरक्षाको नेतृत्व पनि नेकपा एमाले लिन परेको छ। म तपाईँ सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई जनताको सुरक्षा र सम्पूर्ण व्यवसायीहरूको सुरक्षा हामीले गर्नुपर्नेछ। व्यावसायिक घरानामाथि, व्यावसायिक प्रतिष्ठानहरूमाथि जुन आक्रमण गर्यो, यो वास्तवमा राष्ट्रद्रोहको काम हो, यो वास्तवमा आतंककारी काम हो, यो राष्ट्रद्रोहको काम हो। त्यसले गर्दाखेरि अहिले यो सरकारले असंवैधानिक ढङ्गले जुन संसद विघटन गरेको छ, हाम्रो सर्वोच्च अदालत वास्तवमा दुई दुईचोटि सर्वोच्च अदालतले संविधानमा अर्को सरकार चाहिँ दिन सक्ने अवस्था रहन्जेल संसद विघटन गर्न सकिँदैन भनेर भनेको छ। र अहिले प्रधान न्यायाधीश हिजो केपी ओली निर्वाचित सरकारको दुई तिहाई सरकारको प्रधानमन्त्रीले संसद विघटन गर्दा संसद विघटन हुँदैन भनेर सर्वोच्चले व्याख्या गरेको र यी सुशीला कार्की अहिलेको जेनजी हजुरआमाले संसद विघटन हुन सक्दैन भनेर भनेको हजुरआमा आज संसद विघटन गरेर असंवैधानिक ढङ्गले यो देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँको प्रधानमन्त्री असंवैधानिक छ। असंवैधानिक सरकारले गरेका सबै कामहरू असंवैधानिक हुन्। त्यसले गर्दाखेरि यो संसद डिजल्भ गरिएको छ, यो असंवैधानिक छ र सरकार सर्वोच्च अदालतमा भएका रवि लामिछानेका मुद्दाहरू हेर्नुहोस् तपाईँ, देशैभरि जहाँ जहाँ रवि लामिछानेका मुद्दा छन् ती अदालतहरू खरानी बनाइए। म यो अदालतमा चितवन जिल्ला अदालतमा गएको थिएँ। यहाँका कर्मचारीहरूले भन्नुभयो यहाँ छ रवि लामिछानेको मुद्दा यो फाँटमा छ, यो फाँट जलाउनु पर्यो भनी भनिकन यहाँका अदालत जलाइएका छन्, देशभरिका अदालतहरू जलाइएका छन्। त्यस कारणले गर्दाखेरि यो घोर आपत्तिजनक र निन्दनीय कार्य जुन ती व्यक्तिहरूले गरे, ती जनताका नाममा गठित आतंककारी समूहले गर्यो। जनताले यसको बदला लिनुपर्छ, जनताले यसलाई प्रतिकार गर्नुपर्छ र यिनीहरूलाई चुनावमा तपाईँको पत्ता साफ गर्नुपर्छ। यो देशको राष्ट्रियताको मुद्दा, यो देशको समृद्धिको मुद्दा उठाउने एउटै मात्र पार्टी नेकपा एमाले हो। हाम्रो घर जल्यो, ठिकै छ, केही छैन, हाम्रा घर जले पनि यो राष्ट्रियताको मुद्दा नजलोस्, हाम्रो घर जले पनि यो देशको समृद्धिको मुद्दा नजलोस्, हामीहरूको घर जले पनि यो देशको अग्रगामी एजेन्डा नजलोस्। हामी यो चाहन्छौँ, हामी यो देशलाई अग्रगामी दिशामा लान चाहन्छौँ, राष्ट्रियताको संरक्षण गर्न चाहन्छौँ, स्वाधीनताको संरक्षण गर्न चाहन्छौँ। त्यो आन्दोलनमा तपाईँहरू अहिले हुनुहुन्छ, म धेरै व्याख्या गर्दिनँ, नेताहरू हुनुहुन्छ। यो आन्दोलनको, यो राष्ट्रियताको एजेन्डाको अगुवाई नेकपा एमाले गर्छ। हामी सिङ्गो रूपमा यो देशलाई त्यो ढङ्गले उठाउँदैछौँ। तपाईँहरू जति पनि साथीहरू यहाँ आउनुभएको छ र नआउनु भएको साथीहरूले पनि भ्रममा नपर्नुहोला। अरू कुनै दल, अरू कुनै पार्टीले यो देशको राष्ट्रियता, यो देशको स्वाधीनता, यो देशको विकास र समृद्धि र अग्रगामी नेपालको नेतृत्व गर्न सक्दैनन्। त्यसको नेतृत्व एमाले मात्रै गर्न सक्छ। त्यसले गर्दाखेरि सबै उपस्थित कमरेडहरूलाई अब नेकपा एमालेको तपाईँको आन्दोलनमा, एजेन्डामा र मुद्दामा तपाईँको चाहिँ समाहित हुन र यो मुद्दा बोकेर हुन र गाउँ गाउँमा यो मुद्दालाई पुर्याउनको निमित्त अनुरोध गर्दै सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।